चितवन भरतपुर 1 रामनगरका सुमन पराजुली बिहिबार दिउँसो 3 बजे काठमाडौँबाट नारायणगढका लागि बस चढेका थिए। मुगलिनमा राति 9 बजे रोकिएको बस शुक्रबार साँझ मात्रै गुड्यो। उनी चढेको बसलाई 36 किलोमिटर लम्बाइको नारायणगढ_मुग्लिन सडक छिचोल्न 24 घण्टा लाग्यो। शुक्रबार उनी घर पुग्दा राति 9 बजिसकेको थियो। मुगलिनदेखि लगभग 2 किलोमिटर पर तुइन खोला पुलको आडमा बिहिबार दिउँसो खसेको पहिरोले बाटो छेकेको थियो। पहिरोले गर्दा शुक्रबार साँझसम्म लगातार 28 घण्टा यातायात अवरुद्ध भयो। 3 वर्षको बच्चासहित काठमाडौँबाट हिँडेको थियौँ। यसरी रात बिरात बाटोमै बस्नुपर्दा पाएको कष्टको कुरै नगरौँ, सुमनले सुनाए। लोकसेवाको परीक्षा दिन हिँडेका, विदेश यात्राका लागि साइत गरेकाको छटपटी त्यो भन्दा बढी थियो। बाटोमा शल्यक्रियाका लागि हिँडेका बिरामी र वृद्ध वृद्धाको पनि बिजोग देखिएको सुमनले बताए। सुतौँ लज खाली छैन, केही किनेर खान खोज्यो भने पनि केही पाइँदैन, पाइए पनि महँगो छ। 20 रुपैयाँको पानी र चाउचाउ 40-50 रुपैयाँ पर्ने गरेको छ। खानाको मूल्य उस्तै आकाशिदो रहेछ। बाटो थुनिएका कारण यात्रुले भोग्ने व्यथाको उनले वर्णन गरे। यो सकस शनिबार पनि सकिएन। शुक्रबार राति 3 बजेतिर तुइन खोलामा पहिरो खस्दा फेरि सडक अवरुद्ध भयो। त्यससँगै नाम्सी पुल र 17 किलोमा पनि पहिरो झर्यो। बिहिबार र शुक्रबारको जस्तो ठूलो पहिरो आएर लामो समय ठप्पै त भएन, डिभिजन सडक कार्यालय भरतपुरका प्रमुख रमेश प्रसाद पौडेलले भने, तर सानो खाले पहिरो थप 2 ठाउँमा खस्यो। शनिबार पनि गाडी चलाउन अलिक गाह्रो भयो। तुइन खोलामा पहिरोले यतिको शास्ति होला भन्ने कार्यालयले आकलन पनि गरेको थिएन। गत वर्ष नारायणगढदेखि 21 किलोमिटर परको मौरी पुलमा ठूलो पहिरो गएको थियो। डिभिजन प्रमुख पौडेलले थपे, यसपालि पनि त्यही ठाउँमा थप पहिरो जाने जोखिम थियो। मेसिनहरू त्यही राखेका थियौँ। यता सोच्दै नसोचेको ठाउँ तुइन खोला आडमा पहिरो गयो। लामो खडेरीपछि वर्षा सुरु भएसँगै यसपालि पनि नारायणघाट मुग्लिन सडकमा पहिरोले पिरोल्न सुरु गरेको छ। निरन्तर वर्षा हुन थालेपछि पुरानासँगै नयाँ ठाउँमा पहिरो जाने त्रास छ। सङ्घीय राजधानी काठमाडौँलाई देशको पूर्वी र पश्चिम भेगसँग जोड्ने मुख्य मार्ग नारायणगढ_मुग्लिन सडक हरेक वर्ष वर्षामा पहिरोले शास्ति दिने गरेको छ। साना गाडीले अन्य मार्ग रोजे पनि ठूला बस र सामान दुवानी गर्ने ट्रकलाई यो मार्गको विकल्प छैन। यो सडकमा दैनिक 11,000 ठूला खालका गाडी ओहोर दोहोर गर्छन्। नारायणगढ_मुग्लिन सडक 1 घण्टा कममै वारपार गर्न सक्ने गरी एसियाली मापदण्ड अनुसार 2 लेन फराकिलो बनाइएको छ। डिभिजन सडक कार्यालयमा 2060 सालतिर काम गरेका अवकाश प्राप्त इन्जिनियर प्रकाश उपाध्याय नारायणगढ_मुग्लिन सडकमा पहिरोको समस्या सदाबहार भएको बताउँछन्। 2072 वैशाखबाट सुरु भएको सडक विस्तारका क्रममा ठाउँ ठाउँमा पहाड कटेपछि पहिरोको समस्या चर्को बनेर आएको हो। सडक विस्तारका कारण यो खण्डको 31 ठाउँमा पहिरोको जोखिम बढेको थियो। तर विस्तारको काम सकिएपछि खसिरहेको पहिरो डाँडा काटिएको ठाउँ नभएर अर्कै ठाउँ भएको डिभिजन कार्यालयको भनाइ छ। त्यो बेला देखिएका सबै खाले पहिरो नियन्त्रण गरेर यसलाई स्थिर राख्न लगभग सफल भएका थियौँ, डिभिजन प्रमुख पौडेलले भने। 1-2 वर्ष यता र अहिले आएको पहिरो नयाँ हो। विस्तारका बेला नकाटेको पाखोमा अहिले पहिरो झर्न सुरु भएको छ। अघिल्लो वर्ष साउनमा महुरी पुल आडमा पहिरोले लामो समय दुःख दिएको थियो। 2 वर्ष अघि आषाढमै सेती दोभानमा पहिरो गएको थियो। नारायणगढदेखि 20 किलोमिटर परको सेती दोभान र अन्य एकाध ठाउँमा पहिरो जाँदा यो खण्डमा यातायात सुचारू गर्न 9 दिन लागेको थियो। 3 अर्ब रुपियाँ खर्चेर विस्तार भएको यो खण्डमा 31 ठाउँमा देखिएको पहिरोको समस्या नियन्त्रणका लागि नारायणगढ_मुग्लिन सडक आयोजनाले थप 30 करोड रुपियाँ खर्च गरेको थियो। डिभिजन प्रमुख पौडेलका अनुसार यो खण्डमा पहिरो सफा गर्नका लागि वर्षेनी 90 लाख रुपियाँ खर्च हुने गरेको छ। करोडौं खर्च गरेर नियन्त्रणको काम गरे पनि यात्रुले हैरानी मात्रै बिहोरेका छैनन्, ज्यानकै जोखिम उठाउनु परेको छ। 28 घण्टापछि शुक्रबार साँझ गाडी चल्न लागेका बेला पहिरोग्रस्त ठाउँमा सडकमाथिको पाखाबाट ढुङ्गा झर्न सुरु भयो। खसेका ढुङ्गा सडकमा बजारिँदै दुईवटा मोटरसाइकलमा ठोकियो। आत्तिएका मोटरसाइकल चालकले भागेर ज्यान जोगाए। अघिल्ला वर्षमा गाडी र मोटरसाइकलमाथि ढुङ्गा बजारिँदा मान्छेको ज्यान समेत गएको थियो।
डिभिजन प्रमुख पौडेल नारायणगढ_मुग्लिन सडक कमजोर भौगोलिक बनावट भएका कारणले पहिरो झर्ने गरेको बताउँछन्। अर्का इन्जिनियर प्रकाश उपाध्याय सुरुमा सडक बनाउँदा विस्फोटक पदार्थ प्रयोग भएका कारण कमजोर भूभागलाई थप कमजोर बनाइएको दावी गर्छन्। यसका साथै विस्तारका बेलामा पहाड काट्ने काम गर्दा समस्या झनै चर्कँदै गएको उनको भनाइ छ। यो खण्डमा अहिले पुल निर्माणका लागि ठाउँ ठाउँमा पहाड काट्ने काम भएको छ। तुइन खोलामा पुल राख्न पहाडको पाखो काट्न 2 महिनासम्म आंशिक रूपमा सडक अवरुद्ध गर्नु परेको थियो, तर त्यहाँ मेसिनले पहाड काट्न नसकेर विस्फोट गराउने तयारी अगाडि बढेको छ। यता त्यस्तो कडा चट्टान भएर काम गर्न गाह्रो भयो भने उता पत्रे चट्टान रहेछ। नारायणगढ_मुग्लिन सडक आयोजना र मुग्लिन नागढुङ्गा सडक आयोजना पश्चिम खण्डका सूचना अधिकारी इन्जिनियर कृष्ण अर्यालले भने, पुल निर्माणका लागि नछोएको ठाउँमा यो पटक पहिरो झरेर अर्को दुःख दिएको छ। पानी पर्न थालेसँगै सडकबाट नदेखिने माथिको पाखोबाट पत्रे चट्टान झर्ने गरेको उनले बताए।